यहाँहरू सबैलाई जय मसीह। फेरि पनि यहाँहरूसँग भेट्ने अवसर मौका पाउँदाखेरि म अति नै खुसी छु। र हामीलाई अवगत छ, वर्तमानको यो भयावह अवस्थामा भएर हामी गुज्रिराखेका छौँ र त्रसित अवस्थामा, डरलाग्दो अवस्थामा भए पनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ, सुस्वास्थ्य राख्नुभएको छ, सँगै भलाइ गरिराख्नु भएको छ। र हामी डर त्रासमा भए तापनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। वर्षमा 365 दिन, हरेक 4 वर्षमा 366 दिन, नर्मल्ली हामीले 365 दिन भनेर काउन्ट गर्छौँ, हामी भन्छौँ। तर 366 पटक्कै बाइबलमा नडराउ भनेर हरेक दिनको लागि यो शब्द प्रभुको वचन हाम्रो लागि घोषणा गरिएको छ। आमेन। यो बडो खुसीको कुरा, आनन्दको कुरा, किन भन्दाखेरि हामीले त्यस्तो महान परमेश्वरलाई पाएका छौँ। आज म एउटा खण्ड पढेर यहाँहरूलाई विशेष कुरा बताउन चाहन्छु। रोमीको पुस्तक 8 अध्यायको 30 देखि म 34 सम्म पढ्छु। यहाँहरूले सुन्नुहोस्, आफ्नो बाइबलमा हेर्न पनि सक्नुहुनेछ। जसलाई उहाँले अघिबाटै नियुक्ति गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहर्याउनु भयो, तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्नु त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। आमेन। हेर्नुहोस्, परमेश्वरले हामीलाई उहाँको राज्यको निम्ति हामीलाई चुनिसक्नुभयो, हामीले नियुक्ति गरिसक्नुभयो भनेदेखि उहाँलाई जसले प्रेम गर्नुभयो, नियुक्ति गर्नुभयो, तिनीहरूको लागि परमेश्वरले महान कुरा राख्नु भएको छ। यो खण्ड अनुसार हामीलाई पहिलो कुरा त धर्मी ठहर्याउनु भएछ। किन भन्दाखेरि येशू प्रभु चाहिँ यो धरतीमा कुनै पनि धर्म स्थापना गर्न अथवा यहाँ चाहिँ पापीहरूलाई नाश गर्न, भेदभाव गर्न, अनि कसैले काख कसैले पाख गर्न, अनि कुनै एउटा व्यक्ति विशेष, एउटा जाति विशेष, एउटा धर्म विशेषको लागि आउनु भएको होइन, अथवा कुनै देशको लागि मात्रै, कुनै एउटा ठाउँको लागि मात्रै आउनु भएको होइन। उहाँ चाहिँ समस्त मानव जातिहरूको लागि यो धरतीमा आउनुभयो। हामीले मत्ती 9 अध्यायको 13 पदमा हेऱ्यौँ भनेदेखि येशू प्रभु चाहिँ म चाहिँ धर्मीहरूलाई होइन पापीहरूलाई बोलाउन आए, बचाउन आए भनेर भन्नुभएको छ। अब हेर्नुहोस्, परमेश्वर यो धरतीमा आएर हामीलाई धर्मी ठहराइसक्नु भएको छ। त्यो कसरी भन्दाखेरि हामी पापी मानिसहरूको उद्धार, पाप क्षमाको लागि येशू प्रभु स्वयं आएर कलवरी क्रुसमा बलिदान हुनुभयो। अनि उहाँमा विश्वासद्वारा, उहाँको रगतले हाम्रो पाप धोएर उहाँमा विश्वासद्वारा जो उहाँ कलवरी क्रुसमा बलिदान हुनुभएको थियो, त्यो विश्वासद्वारा मात्रै मान्छे चाहिँ धर्मी ठहरिन्छ। किनभने मुक्ति उद्धारको लागि, धर्मी हुनको लागि त्यो उपाय चाहिँ परमेश्वर, स्वर्गको परमेश्वरले मात्र त्यसको प्रबन्ध गर्न सक्नुहुन्छ र त्यो गर्नुभयो, त्यो चाहिँ ख्रीष्ट येशू हामीलाई दिनुभयो। दोस्रो कुरा चाहिँ यहाँ हामीले महत्त्वपूर्ण कुरा जान्नुपर्ने, बुझ्नुपर्ने कुरा के भन्दाखेरि अब परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्धमा को होला? भलै हामीलाई यो भाइरसले हाम्रो शरीर मार्ला, भलै हामीलाई कसैले हाम्रो शरीर मार्ला, हामी यो धरतीमा यो शरीरमा भएर, यो भौतिक शरीरमा रहेर हामी बस्न नपाउला, तर परमेश्वरले हाम्रो लागि स्वर्गमा अनन्त राज्यमा हाम्रो लागि त्यहाँनिर ठाउँ बनाइसक्नु भएको छ। त्यस कारणले यहाँनिर हामीले मत्ती 10:28 पदमा हेऱ्यौँ भनेदेखि प्रभुले भन्नुभयो, जसले चाहिँ तिमीहरूको शरीरलाई मार्छ तिनीहरूसँग नडराऊ, तर जसले शरीर आत्मा दुवैलाई मार्न सक्छ र नरकमा फाल्न सक्छ त्योदेखि डराऊ। त परमेश्वरसँग मात्रै हामी डराउने हो। किन भन्दाखेरि परमेश्वरसँग हामी जिएन, हिँडेन भनेदेखि, परमेश्वरको आज्ञा पालना गरेनौँ भनेदेखि सायद हाम्रो त्यो धर्मी जीवन गुम्न सक्छ। यो चाहिँ ग्यारेन्टी हो। प्रभुलाई पछ्याइएन भने हाम्रो धर्मी जीवन, हाम्रो धार्मिकता चाहिँ गुम छ, किनभने येशूमा विश्वासद्वारा, प्रभुको आज्ञा पालनद्वारा हामीले त्यो कुरा प्राप्त गरेका छौँ। तर परमेश्वर येशूले चाहिँ हामीलाई यो जीवन दिइसक्नु भएको छ। परमेश्वरले चाहिँ येशू प्रभुलाई पठाएर यो धरतीमा उहाँ हाम्रो लागि बलिदान भइसक्नुभयो। एकलौटे पुत्र, परमेश्वरको एकलौटे पुत्र, हेर्नुहोस् है, उहाँले आफ्नो एकलौटे पुत्र जो स्वर्गमा हुनुहुन्थ्यो यो धरतीमा हामी पापी मानिसहरूको लागि दिनुभयो। उहाँको महान कुरा, उहाँसँग भएको अमूल्य कुरा, उहाँसँग भएको एक्लो उहाँको छोरालाई, एकलौटे पुत्रलाई हाम्रो लागि यो धरतीमा राज गर्न होइन, हामी पापी मानिसहरूको उद्धारको लागि मर्नको लागि हाम्रो लागि दिनुभयो। भनेदेखि के अरू कुरा परमेश्वरले हाम्रो लागि गर्न सक्नुहुन्न? गर्नुहुन्छ। त्यतिखेर मात्र उहाँले गर्न सक्नुहुन्न जतिखेर हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ, उहाँलाई पछ्याउँदैनौँ। जतिखेर उहाँलाई विश्वास गर्न सक्दैनौँ त्यतिखेर मात्रै उहाँले गर्न सक्नुहुन्न। होइन भने उहाँलाई पछ्याउनेहरूको लागि परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। उहाँले सबै कुरा हामीलाई दिनुहुन्छ। अहिलेको वर्तमान अवस्थामा यो भाइरस संसारभरि फैलिएको छ। हुन त हाम्रो शरीरमा छौँ, यो शरीर मर्छ भनेर हामी डराइराखेका छौँ, रोग लाग्छ भनेर। तर हामीले यसोलाई विश्वास गरेको खासै भन्ने हो भनेदेखि यो संसारको थोकहरू प्राप्त गर्नको लागि होइन। यो संसारमै सधैँ यो शरीर अजम्बरी रहोस्, यो संसारमै बाँचिरहौँ, यो संसारमै घर बनाऊ, यो संसारमै मोज गरौँ, यो संसारकै कुरा उपभोग गरौँ, यो संसारमै रमाउँ, अनन्तसम्म यो संसारमै रहौँ भनेर होइन। बाइबलले कहिले पनि तिमीहरू मर्दैनौ, तिमीहरू बिरामी हुँदैनौ, तिमीहरूमा कष्ट आउँदैन, तिमीहरूमा समस्या आउँदैन, तिमीहरूमा पीडा आउँदैन कहिल्यै भनेको छैन। त बाइबलले भन्छ यो धरती चाहिँ तिमीहरूको परदेश हो, तिमीहरू शरीरमा छौ, यो पापले खाएको शरीरमा छौ, भौतिक शरीरमा छौ, संसारमा हुँदा यी सबै कुरा आउँछन्। तर एउटा कुरा याद गर्नु कि परमेश्वरले भन्नुभयो तिमीहरू ढाडस गर, मैले संसारलाई जितिसकेको छु। आमेन। संसारलाई उहाँले जितिसक्नु भएको छ भनेको संसारबाट मुक्ति उद्धार दिनको निम्ति आउनुभयो, मृत्युलाई जितेर उहाँ स्वर्ग आउनुभयो भनेदेखि उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले हाम्रो लागि त्यो स्वर्गीय राज्यमा हामीलाई स्थान दिइसक्नु भएको छ, हामीलाई नियुक्ति गरिसक्नु भएको छ। त्यस कारणले यो धरती सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरले हाम्रो लागि येशू प्रभु दिनुभयो। अनि परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भनेदेखि हाम्रो विरुद्धमा को खडा हुन सक्छ? एकछिन होला खडा होला शरीरको निम्ति, तर अनन्त जीवनको लागि अनन्त जीवन दिने परमेश्वरको विरुद्धमा कोही खडा हुन सक्दैन। किनभने यो संसारको चक्र हेरौँ, यो चाहिँ परमेश्वरले, स्वर्गको परमेश्वरले नै यसका सबै योजनाहरू तयार गरिराख्नु भएको छ। अनि परमेश्वरसँग हामी हिँड्ने हो। प्रभुलाई हामीले विश्वास गरेको चाहिँ त्यो कारणले हो। हाम्रो लागि येशू प्रभु नै उहाँले बाँकी राख्नु भएन। परमेश्वरले हामीलाई कस्तो महान प्रेम गर्नु भएको छ, त्यो प्रेमको बयान व्याख्या गर्ने सायद हामीसँग यो धरतीमा त्यस्तो कुनै भाषामा त्यस्तो शब्दहरू छैन। एकजना व्यक्तिले सतावटको बेला त्यो व्यक्तिलाई के गरेछ भन्दाखेरि येशूलाई विश्वास गरेको कारणले उसलाई पक्रेर कुटियो, पिटियो, शरीरमा घाउ चोट लगाइयो, अनि त्यस पछाडि उसलाई झ्यालखानामा लगेर राखियो। अनि झ्यालखानामा लगेर राखेपछि उसले के गरेछ भन्दाखेरि उसलाई त्यो कुटेर शरीरबाट उसको रगतहरू बगेको थियो। अनि उसले चाहिँ त्यो शरीरको रगतमा यसरी ओठतिर उसलाई थप्पड हानेको थियो। अनि त्यो ओठबाट काहीँ शरीरबाट निस्केको रगतले चाहिँ आफ्नो औँलाले भित्तामा लेखेछ, त्यो झ्यालखाना कालो कोठरीको भित्तामा लेखेछ, यदि यो संसारको सबै जङ्गलहरूलाई कलम र संसारमा भएको सबै पानी, समुद्रमा भएको सबै पानीलाई मसी बनाइएर लेखियो भने पनि परमेश्वरको प्रेमको बारेमा लेख्नको लागि कमी हुनेछ, त्यसले पुग्दैन भनेर उसले आफ्नो प्राण परमेश्वरमा दिएर ऊ स्वर्ग गयो, उसको आत्माको उद्धार भयो। त्यो कारणले गर्दा हेर्नु, परमेश्वरले यत्रो हामीलाई प्रेम गर्नुभएको छ भनेदेखि, प्रभु हाम्रो तर्फमा हुनुहुन्छ भनेदेखि आज तपाईँ र मेरो यो शरीरलाई आज बलिदान हुनु परे तापनि परमेश्वरले हाम्रो आत्माको लागि उद्धार गरेर अनन्त जीवन दिइसक्नु भएको छ। परमेश्वरले यत्रो महान प्रेम गर्नुभएको छ हामीलाई। त्यो कारणले हामी यो संसारमा रहँदा व्याकुल हुन्छौँ, एकछिनको लागि त्रसित हुन्छौँ, एकछिनको लागि हामी पीडामा पर्छौँ, शरीर पो के होला कि, कहाँ के पो होला कि भनेर हामी यहाँनिर यो धरतीमा रहन्जेल पीडाले हाम्रो दिन प्रतिदिन चिन्तामा परेर हामी समस्यामा पर्छौँ। तर परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। आमेन। त्यसकारणले प्रियजनहरू, आज म यो कुरा भन्न चाहन्छु कि परमेश्वर तपाईँसँग हुनुहुन्छ। परमेश्वरले उहाँको एकलौटे पुत्र त तपाईँको लागि दिनुभयो भनेदेखि के अरू कुराको लागि परमेश्वरले तपाईँको निम्ति प्रबन्ध गर्न सक्नुहुन्न? सक्नुहुन्छ। आमेन। त्यस कारणले आज म यहाँहरूलाई यो कुरा बताउन चाहन्छु कि परमेश्वरले तपाईँलाई हरेक समय साथ दिनुहुन्छ। र आजको यस वचनबाट तपाईँले यो उत्साह, यो उमङ्ग तपाईँले पाउनुभएको छ भन्ने म आशा राख्दछु। हुन्छ, धन्यवाद छ। फेरि पनि हामी भेट्नेछौँ। आमेन। जय मसीह।